नमस्ते अनि कोनिचिवा साथीहरू, आज हामी जेएफटीमा आउने एकदमै इम्पोर्टेन्ट खान्जीहरू पढ्न गइरहेका छौँ। जति पनि साथीहरूले अहिले जापान आउनको लागि वर्किङको लागि पढ्दै हुनुहुन्छ र जेएफटीको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो छुटाउँदै नछुटाउनु है त। ओके, आज हामी जेएफटीमा आउन सक्ने केही खान्जीहरू पढ्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ओके, भिडियोलाई सुरु गरौँ है त। फर्स्टमा रहेको छ खानौ। खानौ भनेको चाहिँ पोसिबल है त। केही कुराहरू पोसिबल अथवा सम्भव छ भनेर भन्नुलाई खानौ भनेर भनिन्छ त जापानिजमा है। खानौ, खानौ र खानौ खान्जी के हुन्छ यो है त। खानौ, खानौ, यो अगाडिको खा र पछाडिको नोरेको नो है त। खानौ, खानौ भनेको चाहिँ के हो त? पोसिबल है त। ओके, खानौको खान्जी आयो भने जान्यो है त। खानो, खानो भनेको के हो त? सम्भव अथवा पोसिबल है त। त्यसै गरी अब नेक्स्टमा रहेको छ मुरी, मुरी, मुरी है त। मुरी, मुरी भनेको चाहिँ के हो त? इम्पोसिबल अथवा सक्दिनँ अथवा असम्भवलाई चाहिँ मुरी भनेर भनिन्छ है त। मुरीको खान्जी के हुन्छ त? यो है त। मुरी, मुरीलाई चाहिँ यसको अर्थ हुन्छ असम्भव है त। मुरी अथवा मुरीलाई चाहिँ के यो चाहिँ अब देखिनालाई हामीले मुरी भनेर भनेको है त। म सक्दिनँ भनेर भन्नलाई हामीले मुरी भनेर भनेको है। यो चाहिँ अलिकति जस्तै अब तपाईँहरूले भर्खरै N5 level पढ्दै हुनुहुन्छ भने चाहिँ के भन्न सकिन्छ त? देखिनै भनेर भन्न सकिन्छ भने अलिकति भाषाको लेभल अप बढ्दै गएपछि चाहिँ मुरी पनि युज गर्न सक्नुहुन्छ है। मुरी भनेको चाहिँ सक्दिनँ अथवा इम्पोसिबल अथवा असम्भव छ भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ हायाई। हायाई भनेको चाहिँ छिटो है त। छिटोलाई के भन्छ त? हायाई भन्छ है त। हायाईको खान्जी चाहिँ एकदमै सजिलो छ है। हायाई, यो के हो त? हायाई भनेर पढ्नुपर्छ है त। ओके, हायाईको अर्थ के हो त? छिटो है। अब नेक्स्टमा लागौँ ओसोई। ओसोई भनेको चाहिँ ढिलो है त। यो चाहिँ हायाईको उल्टो भयो है। ओसोई भनेको के हो त? ढिलो अथवा स्लो है त। फेरि एकचोटि ओसोई, ओसोई भनेको चाहिँ ढिलो है त। र ओसोईको खान्जी यो है। सजिलो छ है। हायाई र ओसोई चाहिँ सजिलो छ है त। त्यसै गरी देख्दाखेरि अलिकति गाह्रो देख्न सक्छ तर यो खान्जी है त। यो खान्जी के को खान्जी हो त? खाकुनिन। खाकुनिन, खाकुनिन भनेको चाहिँ केही कुराहरू पुष्टि गर्नु अथवा कन्फर्म गर्नलाई चाहिँ केही कुराहरू अब डकुमेन्टहरूलाई खाकुनिन गर्नु भन्छ होइन। त्यो भनेको के त? केही कुराहरू पुष्टि गर्नु, चेक गर्नुलाई चाहिँ खाकुनिन भनेर भन्छ है त। ओके, खाकुनिनको खान्जी चाहिँ यो है। खाकुनिन, खाकुनिन है त। खाकुनिन भनेको चाहिँ कन्फर्म गर्नु अथवा पुष्टि गर्नु है त। त्यसै गरी नेक्स्टमा छ मामोरु। मामोरु, मामोरु भनेको चाहिँ केही कुराहरू जस्तै अब रुललाई रुरु हो मामोरु भनेको के हो त? रुललाई चाहिँ मान्नुपर्छ भनेर भनेको है त। ओके, मामोरु, मामोरु भनेको चाहिँ केही कुराहरू जोगाउनु है त। केही कुराहरू जोगाउनुलाई चाहिँ मामोरु भनेर भनिन्छ है त। मामोरु, मामोरु, मामोरु भनेको के हो त? जोगाउनु है। जोगाउनु अथवा टु प्रोटेक्ट भनेको चाहिँ मामोरु है त। त्यसै गरी नेक्स्टमा छ अब खेत्ते। खेत्ते है त। खेत्ते भनेको चाहिँ के हो त? निर्णय लिनु है त। केही कुराहरू डिसिजन गर्नु अथवा निर्णय लिनुलाई चाहिँ खेत्ते भनेर भन्छ है। र खेत्तेको खान्जी यो है त। खेत्ते, खेत्ते, खेत्ते भनेको चाहिँ निर्णय लिनु अथवा डिसिजन गर्नु है त। अब नेक्स्टमा जाउँ साङ्का। साङ्का, साङ्का भनेको चाहिँ कुनै पनि कुरामा सहभागी लिनुलाई चाहिँ साङ्का भनेर भनिन्छ है त। केही कुराहरूमा सहभागी हुनु, कुनै पनि प्रोग्राम अथवा कुनै पनि कुरामा सहभागी गर्नुलाई चाहिँ साङ्का भनेर भनिन्छ है। र यसको उल्टो हुन्छ फुसाङ्का। फुसाङ्का भनेको चाहिँ त्यसमा पार्टिसिपेट नगर्नुलाई चाहिँ फुसाङ्का भनेर भन्छ है त। ओके, साङ्का भनेको चाहिँ के हो त? सहभागिता अथवा सहभागिता लिनुलाई चाहिँ के भन्छ त? साङ्का भनेर भन्छ है जापानिजमा है। त्यसै गरी अब नेक्स्टमा जाउँ। यो खान्जी के को हो त?
यो कान्जी हो याकुसोकु, याकुसोकु है त। याकुसोकुको खान्जी है। यो भनेको चाहिँ बाचा अथवा प्रमिस, कुनै पनि कुरामा प्रमिस गर्नुलाई चाहिँ याकुसोकु भनेर भन्छ है जापानिज भाइ। र याकुसोकुको खान्जी चाहिँ यो है त, याकुसोकु, याकुसोकु। याकुसोकु भनेको चाहिँ प्रमिस अथवा के कुराहरू बाचा गर्नुलाई चाहिँ याकुसोकु भनेर भन्छ है। त्यसै गरी अब नेक्स्टमा जाउँ, सेचुमेई, सेचुमेई है त। सेचुमेई भनेको चाहिँ व्याख्या अथवा केही कुराहरूको एक्सप्लेनेसन है त। सेचुमेई, ल सेचुमेईको खान्जी है। यो अलिकति गाह्रो देखिन्छ तर सजिलो छ है त। सेचुमेई, सेचुमेई, सेचुमेई है त। सेचुमेई भनेको चाहिँ के हो त? केही कुराहरूको व्याख्या गर्नलाई चाहिँ सेचुमेई भनेर भन्छ है त। त्यसै गरी अब नेक्स्टमा जाउँ, च्युई, च्युई, च्युई भनेको चाहिँ के हो त? च्युई भनेको चाहिँ केही कुराहरूमा अटेन्सन गर्नलाई चाहिँ च्युई भनेर भन्छ है त। सावधानी, कुनै पनि कुरामा सावधानी हुनु अथवा केही कुराहरूमा अटेन्सन दिनुलाई चाहिँ च्युई भनेर भन्छ है त जापानिज भाइ। च्युई, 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 यो खान्जी सजिलो छ है। च्युई है त। च्युई भनेको चाहिँ के हो त? केही कुराहरूमा सावधानी लिनुलाई चाहिँ च्युई भनेर भनिन्छ है त। त्यसै गरी अब नेक्स्टमा जाउँ, जिउबुन, जिउबुन यो खान्जी के को त? जिउबुनको खान्जी हो है त। जिउबुन भनेको चाहिँ अब भयो, अब पर्दैन, पुग्छ, यदि अब पर्याप्त हुनुलाई चाहिँ जिउबुन भनेर भनिन्छ है त। अब इनफ भइसक्यो, अब यति भए पुग्यो, केही कुराहरू अब कसैले खाइरहेको बेलामा कसैले केही कुराहरू फेरि थपिदियो, अब तपाईँले अब चाहिँदैन भनेर भन्नुलाई के भन्नुपर्छ त? म जिउबुन देशी हो भनेर भन्न सकिन्छ है त। जिउबुन भनेको चाहिँ मलाई पुग्यो, अब पर्दैन भनेर भनेको है त। त्यसै गरी वासुरेरु, वासुरेरु यो खान्जी चाहिँ वासुरेरु खान्जी हो है त। वासुरेरु भनेको चाहिँ बिर्सनु हो त। बिर्सनुलाई चाहिँ वासुरेरु भनेर भन्छ है त। अब नेक्स्टमा लागौँ याचिन। याचिन भनेको चाहिँ भाडा है त। भाडालाई चाहिँ जापानिज भाषामा याचिन भनेर भन्छ है। याचिनको खान्जी यो है त। याचिन चिन्नु होला, याचिनको खान्जी के हो त? यो है त, याचिन। र यसको अर्थ हुन्छ भाडा है त। भाडालाई याचिन भनेर भन्छ है। त्यसै गरी अब नेक्स्टमा जाउँ, स्यौरी। यो खान्जी के हो त? स्यौरीको खान्जी है त। स्यौरी, स्यौरी, स्यौरी भनेको चाहिँ के कुराहरू मर्मत गर्नु अथवा रिपेयर गर्नुलाई चाहिँ स्यौरी भनेर भनिन्छ है त। तपाईँको बाइक बिग्रियो होइन, अनि बनाउन जानु पर्यो त, बनाउन जाँदाखेरि तपाईँले जापानिजलाई के भन्नु पर्यो त? स्यौरी सिते होसी देश भनेको चाहिँ स्यौरी सिते होसी देश भनेर भन्नुपर्छ है त। त्यो भनेको के हो त? मेरो यो बाइकको मर्मत गरिदिनुहोस् भनेर भनेको है त। स्यौरी भनेको के हो त? मर्मत है। त्यसै गरी कोस्यो, अब त्यो भर्खरै बिग्रेको बाइकलाई आफूले आफूलाई भन्दाखेरि कोस्यो भनेको चाहिँ के हो त? बिग्रनु है त। कोस्यो भनेको चाहिँ बिग्रनु है त। केही कुराहरू मेसिनहरू बिग्रनु अथवा केही कुरा बिग्रनुलाई चाहिँ कोस्यो भनेर भन्छ है जापानिज भाइ। कोस्यो भर्खरैको, अब भले अहिले भर्खरै हामीले लगेको बाइक बिग्रनुलाई चाहिँ के भन्छ त? कोस्यो है त। कोस्यो भनेर भन्छ। बिग्रनुलाई चाहिँ के भन्छ? कोस्यो भनेर भन्छ है त। त्यसै गरी फुचु, फुचु, फुचु भनेको चाहिँ सामान्य अथवा नर्मल है त। सामान्य अथवा नर्मललाई के भन्छ त? फुचु है त। फुचु है। यो खान्जी पनि सजिलो छ। त्यसै गरी फुवान, फुवानको मिनिङ चाहिँ के हुन्छ? अब के गरौँ के गरौँ भएर टेन्सन भएको बेलामा चाहिँ फुवान, अब यो गरौँ कि यो गरौँ कि यो राम्रो हो कि यो नराम्रो हो भनेर छुटाउन नसकेको बेलामा फुवान भनेर युज गरिन्छ है त। फुवान भनेको चाहिँ चिन्ता गर्नु अथवा एन्क्सिटी हुनु है त। त्यसै गरी अब नेक्स्टमा छ आन्सिन, आन्सिन है त। आन्सिन भनेको चाहिँ ढुक्क हुनु है। यो चाहिँ फुवानको उल्टो भयो है। आन्सिन भयो, ओके म ढुक्क भएँ है त। त्यसलाई आन्सिन भनेर भन्छ है। आन्सिन, यासुईको खान्जी र कोकोरोको खान्जी है त। आन्सिन, आन्सिन भनेको चाहिँ ढुक्क हुनु है। ढुक्क हुनुलाई आन्सिन भनेर भनिन्छ है त। त्यसै गरी ताइहेन, ताइहेन, ताइहेन भनेको चाहिँ के हुन्छ? के हो त? गाह्रो है त। यो खान्जी ताइहेनको खान्जी है। ताइहेन भनेको के हो त? गाह्रो है। केही कुराहरू तपाईँहरूलाई गाह्रो लागेको छ भने के भन्नुहुन्छ? ताइहेन देश नै भनेर भन्न सक्नुहुन्छ त। र ताइहेन भनेको चाहिँ के हो त?
गाह्रो लाग्नु अथवा गाह्रोलाई चाहिँ ताइहेन भनेर भन्छ है। त्यसै गरी अब आजको लास्ट खान्जी है त, बेन्री। बेन्रीको खान्जी है यो चाहिँ। बेन्री भनेको चाहिँ सुविधा अथवा कन्भिनियन्टलाई चाहिँ बेन्री भनेर भन्छ है त। बेन्रीको खान्जी सजिलो छ है त। बेन्री भनेको चाहिँ के हो त? सुविधाजनक अथवा के कुराहरू सुविधाजनक अथवा एकदमै जे पनि भएको, जस्तै जापान, जस्तै जापानमा एकदमै सुविधा छ नि त होइन, त्यसलाई चाहिँ के भन्छ त? बेन्री निहोन वा बेन्री देशने भनेर भन्यो भने यसको अर्थ के हुन्छ? जापान चाहिँ एकदम सुविधाजनक छ भनेर भनेको है त। बेन्री भनेको के हो त? सुविधा, एकदमै सुविधाजनक अथवा कन्भिनियन्टलाई चाहिँ बेन्री भनेर भनिन्छ है त। ओके, आज हामीले यति खान्जी पढ्यौँ। फेरि पनि हामी नेक्स्ट भिडियोमा एकदमै इम्पोर्टेन्ट खान्जीहरू जेएफटीको लागि लिएर आउनेछौँ। भिडियोलाई लाइक, कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, thank you for watching.